नमस्कार साथीहरू, आज चाहिँ हामी युकेको बुद्ध गुम्बामा आएका छौँ। यो बुद्धको गुम्बाको प्रमुख दृश्य चाहिँ देखाउन गइरहेछौँ। यहाँ हुनुहुन्छ चन्द्र गुरुङजी, हेर्नु आउँछु। यो the Buddhist Community Centre UK 2007मा चाहिँ निर्माण भएको रहेछ। यो 5% पञ्चशिलाको चाहिँ मोरालिटीमा चाहिँ बनेको रहेछ। यो चाहिँ यहाँ यस्तो गेट रहेको छ, बुद्धिस्ट कम्युनिटी सेन्टर रहेछ।
म घुमाउँछु ल।
मैने रहेछ, माने डाने खोर्लो पनि भन्छ होला है।
माने दायाँ घुम्नु होला। खोर्लो हो। ओम माने पेमे माने पेमे। यो चाहिँ हाम्रो बुद्धिस्ट धर्म अवलम्बीहरूको चाहिँ एकदमै राम्रो त्यो मानिन्छ। हामी चाहिँ गौतम बुद्धको शरणमा छौँ र अब जाँदैछौँ मन्दिरभित्र, र पनि यो खोर्लो घुमाएर चाहिँ अब हाम्रो गोविन्द साथीले चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ।
हो हो, सही हो सही।
म चाहिँ अब युकेमा आएर पनि म अब धर्म कर्ममा एकदमै चासो राख्ने व्यक्तित्वमा पर्छु म। त्यसै कारणले हाम्रो गोविन्दजी हुनुहुन्छ होइन, विशेष गरी उहाँलाई धन्यवाद।
अर्को चाहिँ ढोका यस्तो रहेको छ। यी गेट 8 हाई स्ट्रिट साथी बुद्धिस्ट कम्युनिटी सेन्टर रहेको छ।
टाढो भएछ क्या
के अरे हाई स्ट्रिट चाहिँ यो रहेको छ। यो बुद्ध कम्युनिटीको यस दक्षिणपट्टिको गेट हो यो। ल जाउँ। Magar association UK, Sherpa association UK, Tamang society UK, Tamudhi association UK, यिनीहरूले चाहिँ विशेष यहाँ चाहिँ टाँसेको छ। यो बुद्धिस्ट कम्युनिटी सेन्टर युके चाहिँ 2007मा स्थापना भए पनि the Buddhist Community Centre Tashi Dongag Choling Monastery चाहिँ यो दलाई लामाले on Monday 29 June 2015 15 चाहिँ यो उद्घाटन गर्नुभएको रहेछ। यसरी छ है साथीहरू। फाउन्डर प्रेसिडेन्ट काजी शेर्पादेखि यसरी नाम यस्तो रहेको छ है साथीहरू। यहाँ चाहिँ थाङ्का रहेको छ। कस्तो लाग्यो युकेको चाहिँ गुम्बा?
एकदम राम्रो लाग्यो।
हो,
पहिलोचोटि बुद्धको मन्दिरमा आइपुग्यो युके आएर, एकदम राम्रो रहेछ। राम्रो राम्रो ठाउँमा ल्याइरहेछ साथीले है।
जो युकेमा पनि जे होस् गुम्बा चाहिँ हाम्रो नेपालको जस्तै एकदम परिचय झल्किने होइन त।
परिचय झल्किने अब
ल अब यहाँ मैने घुमाउँ होइन, स्वयम्भू जस्तो लाग्यो
त्यो बौद्धको र स्वयम्भूको जस्तो फिल गरिरहेको छु।
युकेमा आएर पनि होइन त।
युकेमा आएर पनि भगवान् भनेको संसारको जुनैसुकै ठाउँमा हुन्छ र पनि हाम्रो गुरुङ कम्युनिटी, मगर कम्युनिटी, शेर्पा, तामाङ कम्युनिटीको सबै दाजुभाइहरूले चाहिँ यो अब विशेष आफ्नो धर्मको लागि चाहिँ यत्रो होइन मन्दिर, मठ मन्दिरलाई, गुम्बालाई चाहिँ संरक्षण गरेर बनाउनु भएको रहेछ युकेमा पनि।
विशेष रूप धर्म।
त्यसको लागि चाहिँ एकदमै खुसी लाग्यो होइन। अलि सानो ठाउँ चाहिँ अलिक सानो सानो रहेछ होइन, र पनि ठिक छ। एकदम खुसी छु म आज, किनभने धेरै दिनपछि आज नेपालबाट आएको लगभग एक हप्तापछि अब बुद्धको दर्शन गर्न पाइयो है। त्यसको लागि यहाँसम्म ल्याउनु भएकोमा हाम्रो गोविन्दजीलाई धन्यवाद।
ल घुमाउँदैछौँ घुमाउँदैछौँ हामीलाई साथीहरू। मैले चाहिँ हामीले दायाँबाट घुमाउनुपर्छ साथीहरू यसरी। ओ मैने हामी बस्ने रेडिङमा पनि छ, बन्दैछ।
धेरै रहेछ त यार। करिबन करिबन मैले चाहिँ सक्यो भन्ने फिल गरिरहेको थिएँ, तर धेरै रहेछ। म एकदम मोटो देखिरहेको, तर मेरो पर्छ मोबाइल गरेर हो। त्यही भएर अब यो चाहिँ हाम्रो गोविन्द अर्मजा युट्युब च्यानलमा चाहिँ अपलोड हुने भिडियो हो।
है
त्यसै कारणले मैले मजाले गर्नेछु भिडियो पनि है। ठाउँ एकदम सानो रहेछ, हामी यो मोटो मान्छेलाई ओ my God, यो बन्द भनेको त हामीले एकदमै राम्रो ठाउँमा आइपुगेछ है।
ल यो पनि घुमाउने नि मेन।
पनि हुन्छ घुमाउने नि।
यो ठुलो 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 ठुलो
ओ my God, यो त झनै राम्रो है। यो चाहिँ बौद्धमा यसरी घुमाउने रहेछ, एकदम ठुलो, एकदम ठुलो हो यो।
यसरी घुमाउनुपर्छ।
मेन भनेको यही नै हो। हामीले घुमाउँदाखेरि जहिले पनि होइन, एकचोटि होइन राजा, तिनचोटिसम्म चाहिँ यो चाहिँ हाम्रो एकदमै यो तिनचोटि नै घुमाउनुपर्छ है।
हजुर ए तिनचोटि तिनचोटि घुमाउनुपर्छ।
यो चाहिँ मैले टु टाइम्स भइसक्यो, अब वान टाइम्स मोर, वान टाइम्स एकचोटि बाँकी छ, त्यसपछि अर्को ठाउँमा जानेछौँ हामी है। ल
ल ल, यो ठुलो चाहिँ तिनचोटि, अरू सानो चाहिँ एकचोटि।
यो चाहिँ यो पनि सकेसम्म होइन,
ए भन्नु तिनचोटि पर्छ, एकचोटि फर्र गरेर।
सकेसम्म बौद्ध र स्वयम्भूमा भनेको चाहिँ हामीले सातचोटिसम्म गर्दा राम्रो हुन्छ, भएन भने तिनचोटि भन्ने हाम्रो प्रचलन छ।
ए सातचोटिसम्म। ठुलोलाई ठुलोलाई
ठुलोलाई त अब तिनचोटिलाई चाहिँ र सातचोटिलाई विशेष मान्यता लिन्छ, बेजोर हुनु पर्यो।
तिनचोटि। ए बेजोर हुनु पर्यो।
जस्तै यो सागा धावा भन्ने हुन्छ बौद्धमा र स्वयम्भूमा, बुद्धको चाहिँ एकदमै त्यो लगभग असार साउन भदौको बिचमा पर्छ त्यो चाहिँ होइन। मान्छेहरू किनभने सुतेर चाहिँ मजाले होइन यसो यसोले सुत्छ, त्यो यहाँनिर सेफ्टी हुन्छ नि धेरै चाहिँ युट्युबमा, त्यो चाहिँ धर्मको लागि हो त्यो। अनि त्यो टाइममा चाहिँ हाम्रो न्युनी भन्ने हुन्छ। न्युनी भनेको चाहिँ के हो भने एक हप्तासम्मै कसैसँग नबोल्ने होइन, अनि पानी खाने, पानी पनि नखाने, मतलब आफ्नो थुकको रसले मात्रै त्यो शरीरलाई चाहिँ एकदमै के हो गर्ने गरेर चाहिँ एकदमै प्रार्थना गर्छ कि त्यो एक हप्तासम्म नखाने, कसैसँग नि नबोल्ने, खाना एक टाइम खाने होला खाना त्यो टाइममा होइन, तर बाहिर कतै ननिस्किने त्यस्तो खालको न्युनी भन्ने चाहिँ त्यसलाई चाहिँ त्यो पनि गर्छ हाम्रो गुरुङहरूको, तामाङहरूको, शेर्पाहरूको सबैजनाको हुन्छ होइन।
ए एक हप्तासम्म पानी नखाने, खाना नि नखाने। ए ए हजुर,
त्यही भएर अब एकदमै एकदम राम्रो ठाउँमा ल्यायो यार। यो त अब कति हजार पाउन्ड लगानी, लाख लगानीमा चाहिँ बनाउनु भयो होला है, लाखौँ हो।
लाखौँ हो नि, लाखौँ।
यो त धेरै राम्रो गर्नुभएको छ। जस्तै अब हाम्रो गुरुङ, मगर, शेर्पा, तामाङ युनिटीहरू पनि सबैजना दाजुभाइहरूले चाहिँ बनाउनु भएको रहेछ। युकेमा पनि यस्तो हुनु भनेको त अब धेरै राम्रो चिज हो नि यार होइन।
हो हो।
ल आजलाई अब यो हामीले माने घुमाउने, यसलाई हामीले लोन्दर भन्छ।
यसलाई के भन्छ यसलाई?
यसले चाहिँ यसको विशेषता चाहिँ के हो भने होइन, जब हामीले चाहिँ स्वस्ति शान्ति गर्छ, लामा पढाउँछ मन्त्रले विद्याले गरेर, जस्तै मैले यो किनेर यहाँनिर चढाउँदै गर्दाखेरि यो चाहिँ यसो टाँग्दाखेरि चाहिँ यो हावा हुन्छ नि, हावाले चाहिँ हाम्रो नराम्रो चिजहरूलाई हावाले उडाएर चाहिँ राम्रो चिजलाई चाहिँ हामीप्रति चाहिँ आकर्षित गरेर चाहिँ होइन हामीलाई चाहिँ राम्रो हुन्छ भने यसलाई चाहिँ हामीले लोन्दर पनि भनिन्छ होइन, लोन्दर भनिन्छ।
लन्दर। ए लन्दर।
ऊ यो ठुलो पनि सेम त्यस्तै लोन्दरै हो।
ए ठुलो पनि झन्डा।
यो चाहिँ हाम्रो कस्तो प्रचलन छ भने वर्ष वर्ष दिनमा चाहिँ नयाँ सालमा चाहिँ चेन्ज गर्छ क्या,
ए भन्ने चाहिँ नयाँ साल त्यो नेपाली नयाँ कि कुन चाहिँ नयाँ?
एक वर्षको चेन्ज। जस्तै नेपाली नयाँ भन्दा नेपालीको र हाम्रो अब नेपाली हामी सबै नेपाली हो, जस्तै विभिन्न जात जातिको चाहिँ चाडपर्व,
लोसार, लोसार। लोसार, लोसार, आफ्नो लोसारमा।
गुरुङको लोसार भयो पुसको 15, मगरको भयो अब माघे सङ्क्रान्ति, तामाङको भयो अब यो तामाङ लोसार, अनि शेर्पाको हुन्छ यो सोनाम लोसार होइन। शेर्पा लोसार गर्दै गर्दाखेरि यो वर्ष वर्ष दिनमा लो फेरिन्छ के, लो फेरेको बेलामा चाहिँ यो वर्ष दिनपछि चाहिँ हामीले चेन्ज गर्छ क्या, वर्ष दिनपछि चाहिँ अनि नयाँ चेन्ज गर्ने हाम्रो प्रविधि, लामा गुरु ल्याएर मन्त्र विद्या गरेर त्यसपछि हामीले चेन्ज गर्ने हो कि यो चाहिँ यो एकदम राम्रो हुन्छ नि त।
ए लो यस। ए ओहो
ओहो प्रविधि चाहिँ यस्तो राम्रो हुन्छ। यसमा चाहिँ मात्रै भगवान्को गौतम बुद्धको पनि आफ्नो पाठ हुन्छ। गौतम बुद्ध धेरै थरीका हुन्छन्, बुद्धहरू धेरै थरीका हुन्छन् होइन। शाक्यमुनि बुद्ध, गौतम बुद्ध, लाफिङ बुद्ध, चाइनिजले मान्ने विशेष लाफिङ बुद्ध हो।
ए
यो बुद्धहरूको चाहिँ उहाँहरूको चाहिँ यो प्रवचन, उहाँहरूको एउटा हुन्छ नि इथिक्स हुन्छ नि, त्यो सबै हो क्या यो, सबै हो।
सबै।
जस्तै अब बाहुनले पढ्दाखेरि पुराण लाउँछ भने, जस्तै लामाले पढ्ने नि पुरानै हो, तर लामा भाषामा हुन्छ, बौद्धिक भाषामा हुन्छ क्या, बुद्धिस्ट भाषामा हुन्छ क्या, त्यस्तै हो यो।
ल ल ल, जानकारीको विशेष जानकारीको लागि धेरै धेरै धन्यवाद। विशाल गुम्बा छ है। ल यो बुद्धको गुम्बा चाहिँ यस्तो छ है। This Buddha statue is consecrated by His Holiness Shechen Rabjam Rinpoche on 15 May 2016 भएको रहेछ। यसरी फेरि यता फेरि सानो रहेको छ। गार्डन पनि छ। This Buddha stupa was unveiled by His Holiness the Dalai Lama on 29 June 2015. 15 सालमा रहेछ है, दलाई लामाले गर्नुभएको छ।
साथी आउनु भएको छ,
ए यत्तिकै खुल्ने हो?
हजुर,
सधैँ यत्तिकै मात्रै खुल्ने हो? कार्यक्रम हुँदा मात्रै सबै खुल्ने, नत्र यत्तिकै खुल्ने?
होइन होइन, खोल्ने यतिको यहाँ यो खोलेर आउने हो।
थाहा छैन हामीलाई, यता यताबाट माने
ए
कति टाढाबाट आउनुभयो? आउनुहोस्।
होइन दिदी, हामी यहीँ परबाट आयो।
हजुर,
रेडिङबाट आएको यो छ नि यो आएपछि त यो गेटहरू सबै खुल्थ्यो, आज चाहिँ यति हो
उता खुलेछ
होइन? त्यो चाबी लगाएको है?
उता। हजुर,
चाबी लगाएको।
चाबी लाखा अब त
ए उता त त्यो अहिले धेरै प्रोग्राम हुँदा मात्रै।
ए नत्र यत्तिकै खुल्छ।
हजुर, आउनुहोस्, यहाँबाट आउने हो। चराहरू आउँछ र हुन्छ यो
ए
नआउने दिदी, हामी घुमिसक्यो।
आउँदाखेरि ढोका लाउने हो। चिया पिएर त जानुहोस्, चिया कफी।
होइन फेरि त्यहाँ मेरो एउटा मान्छे वेट गरिरहेको छ।
हजुर,
अब बिहान बिहान आउँछु म, अब मर्निङ वाक आउँदा, मर्निङ वाक आउँदा आउँछु बिहान।
बिहान बिहान
चियापानी हो। ल ल ल ल ल धन्यवाद धन्यवाद।
चिया पिउनु पाउँछ।
ल चिया पनि खाने भए प्रसाद खाएर जाने जाउँ।
होइन अब जाउँ, अलि हतार छ, मर्निङ वाक आउँदा आउँछु दिदी बिहान।
आउँदा नजिकै हो।
हजुर नजिकै हो, यहीँनिरबाट हो दिदी।
ल धन्यवाद हजुर, धन्यवाद।
ल धन्यवाद दिदी, ल यो खान्छु म त। ल धन्यवाद, नमस्ते, बाई।
तपाईँ सधैँ आउनुहुन्छ?
हजुर।
ए ल धन्यवाद धन्यवाद।
ए आउँछु अब दिदी, ल।
हस् हस् हस्। ल
हजुर
ल प्रसाद पनि खाइयो। अब यति भन्दै हामी चाहिँ युकेको यो अल्डरशत स्ट्रिटको गुम्बाबाट बिदा हुँदैन नि। ल ल
बिदा हुन्छौँ। अब हामी कतै अब डिनर कार्यक्रममा चाहिँ हामी जान्छौँ हामीहरू।
ल बुद्धम शरणम गच्छामि, बाई बाई।
सङ्घम शरणं गच्छामि।